परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ झुटो शिक्षाको विषयमा, जुन अति नराम्रो तरिकाले शैतानले प्रयोग गर्दैछ र यो शैतानको हतियार हो र शक्तिशाली हतियार हो कमजोर विश्वासीहरूको लागि, इमोसनल विश्वासीहरूको लागि, घमण्डी विश्वासीहरूको लागि, अधीनमा बस्न नजान्ने विश्वासीहरूको लागि। यो हतियार के हो? यो झुटो शिक्षा चाहिँ के हो? यो झुटो शिक्षा हो माता परमेश्वर। यस्तो कमेडी। माता परमेश्वरले कसरी काम गर्दैछ तपाईँले यो धेरै ठाउँमा सुन्नुभएको होला, चर्चले पत्र लेखेर पनि पठाउँछन्, तर जे मैले भन्दैछु यसमा ध्यान दिनु, किन भन्दा परमेश्वरले मलाई सिकाउनु भएको र बताउनु भएको तरिका केही फरक छ र यो अद्भुत हुनेछ। माता परमेश्वर के हो? यरूशलेम माता भन्छन्, माता परमेश्वर भन्छन्। परमेश्वर पिता मात्रै हुनुहुन्न, तर परमेश्वर पिताको श्रीमती पनि हुनुहुन्छ, परमेश्वर पिताको श्रीमती माता परमेश्वर हुनुहुन्छ भनेर भन्छन् तिनीहरूले। अनि तिनीहरूले पदहरू तपाईँले भन्दा बढी कण्ठ गरेको हुन्छ कति केसहरूमा। तिनीहरूले बाइबलका पदहरू, कन्फ्युजिङ पदहरू, जसले कन्फ्युज बनाउँछ त्यो पदहरू कण्ठ गरेको हुन्छन् तपाईँहरूले भन्दा बढी। अनि तिनीहरूले के भन्छन्, तपाईँको मण्डलीको नाम के हो? अनि तपाईँले आफ्नो मण्डलीको नाम मानौ, तपाईँको मण्डलीको नाम ज्योति चर्च हो, तपाईँले मेरो चर्चको नाम ज्योति चर्च हो भन्नुभयो भने बाइबलमा कहाँ लेखेको छ त्यस्तो ज्योति चर्च भनेर? बाइबलमा त परमेश्वरको मण्डली भनेर मात्रै लेखेको छ। बाइबलमा त परमेश्वरको मण्डली सियोन भनेर लेखेको छ। सियोन भनेको परमेश्वरको मण्डली हो, ज्योति चर्च भनेर कहाँ लेखेको छ भनेर। अनि लाटाहरू, ओहो मेरो परमेश्वरको के अरे दयाद्वारा म बचाइएँ, अब म त स्वर्ग जान पाएँ, किन भन्दा मैले त अब साँचो मण्डली पाएँ। साँचो मण्डली भनेको के हो? सियोन भनेको साँचो मण्डली हो, किन भन्दा सियोन भनेको त बाइबलमा लेखेको छ, सियोन भनेको बाइबलमा लेखेको छ, परमेश्वरको मण्डली भनेर बाइबलमा लेखेको छ, तर ज्योति चर्च भनेर लेखेको छैन, अनन्त जीवन चर्च भनेर लेखेको छैन। जुनसुकै चर्चहरूको नाम लिनुहुन्छ अनि तिनीहरूले कन्फ्युज बनाउँछन् यसरी। तर आज म तपाईँहरूलाई जे भन्दैछु त्यो सुन्नु होला ध्यान दिएर। उहाँहरूले एउटा पद पढ्नुहुन्छ र भन्नुहुन्छ यरूशलेम हाम्री आमा हुन्। प्रकाशको पुस्तकमा लेखेको यो पद पढेर यरूशलेम हाम्रो आमा हुन् भनेपछि त्यसो भए त यरूशलेम आमा हो, परमेश्वर पिताको श्रीमती हो, हाम्रो माता पिता मात्रै हुनुहुन्न, माता परमेश्वर पनि हुनुहुन्छ भनेर त्यसरी तिनीहरूले झुटो शिक्षा फैलाउँछन्। अनि लाटाहरूले, नबुझ्नेहरूले, एकदम सिधा र नर्क जान इच्छुक मान्छेहरूले पछ्याउँछन् त्यो कुरा। यति पनि लाटो तपाईँ कसरी हुन सक्नुहुन्छ? यरूशलेम परमेश्वरको पवित्र नगरी हो, पवित्र नगर, परमेश्वरको पवित्र नगर यरूशलेममा उपवासको घोषणा गर, प्रार्थना सभाहरू राख भनेर परमेश्वरले आफ्नो दासहरूलाई आज्ञा दिनुभयो। यरूशलेमलाई तिनीहरूले आदर गरेर आफ्नो आमा भन्छन्, यरूशलेम माता भन्छन्, यरूशलेम हाम्री आमा भन्छन्। जस्तै नेपाल हाम्रो आमा हो भन्छ, यो देश, यो भूमि, यो नेपाल हाम्रो आमा हो भन्छ। त्यस्तै मान्छेहरूले यरूशलेमलाई आफ्नो आमा भन्छन्। इजरायलीहरूले यरूशलेम परमेश्वरको नगर हो, यो यस ठाउँमा परमेश्वरले अद्भुत कामहरू गर्नुभयो, यस ठाउँमा अगमवक्ताहरू जन्मे, यस ठाउँमा अगमवक्ताहरू गाडिए। यसकारण इजरायलीहरूले, यहुदीहरूले यरूशलेमप्रति गर्व गर्छन् कि हाम्रो कति अद्भुत र सुन्दर सहर यरूशलेम। कति व्यक्तिहरूले यरूशलेमलाई आफ्नो आमा भन्छन्, नेपाललाई पनि आमा भन्छन्। इन्डियाको कति धेरै व्यक्तिहरूले इन्डियाको भूमिलाई भारत माता भन्छन्। त्यस्तै परमेश्वरको दासले जब बाइबलमा परमेश्वरको प्रेरणा पाएर लेख्नुभयो, उहाँले लेख्दाखेरि यरूशलेम जुन हाम्री आमा हुन् भनेर लेखेका छन्। त्यसको मतलब यरूशलेम आमा हो, अब परमेश्वर पिताको श्रीमती पनि छ, त्यही भएर परमेश्वर पिताको श्रीमती चाहिँ हाम्रो माता परमेश्वर हो। जसरी हामी नर र नारी गरेर बनाइयो त्यसरी परमेश्वर पनि नर र नारी हुनुहुन्छ भनेर भन्छ। बाइबल अनुसार स्वर्गीय प्राणीहरूमा कुनै पनि लिङ्ग हुँदैन। जब हामी पनि मरेर जान्छौँ, एक दिन येशू थिम आए मान्छेहरू, येशू थिम मान्छेहरू आएर येशूलाई भन्छन्, एकजना स्त्रीले 7वटा विवाह गरेकी थिए। जब त्यो स्त्री मरेर स्वर्ग जानेछ, त्यसपछि त्यसको श्रीमान चाहिँ को हुनेछ स्वर्गको अनन्त जीवनमा? येशूले भन्नुभयो, तिमीहरू मूर्खतामा छौ, तिमीहरू अबुझ छौ। यो सोच मूर्खताको सोच हो। किन भन्दा जब मान्छेहरू अनन्त जीवनमा प्रवेश गर्छन्, अनन्त जीवनमा प्रवेश गर्ने मान्छेहरू स्वर्गदूतहरू चाहिँ आत्मिक प्राणी हुन्छन्, जसको विवाह गराइदिँदैन कसैले पनि। तिनीहरूले विवाह गर्दैनन्, तिनीहरूको विवाह गराइदिँदैन, तिनीहरू स्वर्गदूत जस्तै हुन्छन्। हो, देख्दाखेरि फिचरमा पुरुषहरू पुरुष जस्तै देखिन्छन्, स्त्रीहरू स्त्री जस्तै देखिन्छन् स्वर्गमा, तर तिनीहरूको विवाह गराइदिन्न। तिनीहरू आत्मामा आत्मिक प्राणी हुन्छन् जसले परमेश्वरको आराधना गर्छन् र स्वर्गीय आनन्दमा रमाउँछन्। त्यही भएर स्वर्गको राज्यमा सेक्स छैन, लिङ्ग छैन। हामी मरेर गयो भने तपाईँको श्रीमान र तपाईँको श्रीमती पनि स्वर्ग जानुभयो भने तपाईँहरू त्यहाँ श्रीमान श्रीमती हुँदैन हो, तपाईँहरू पृथ्वीको श्रीमान श्रीमती हो, तर त्यहाँको श्रीमान श्रीमती होइन। त्यहाँको संसार फरक हुन्छ, त्यहाँको नियमहरू फरक हुन्छ। अब मेरा प्रियहरू, परमेश्वर केटा हो र परमेश्वर केटा भएर उहाँले एउटा केटी पनि आफ्नो श्रीमतीको रूपमा राखेको छ भनेर जसले प्रचार गर्दैछन् यो यरूशलेम माताहरूले, पिता परमेश्वर हुनुहुन्छ, पिता परमेश्वरको श्रीमती यरूशलेम माता हुनुहुन्छ भनेर जसले भन्छन्, यो मूर्खता हो र दुष्टता हो। पश्चाताप गरेनन् र ती मान्छेहरू प्रभुमा फर्केर आएनन् भने तिनीहरूको दण्ड ठुलो हुनेछ, ठुलो दण्ड। अनि उनीहरूले भन्छन् प्रभु येशू आइसके, प्रभु येशू आइसक्नुभयो, येशूको दोस्रो आगमन भइसक्यो। वचनमा लेखेको छ दोस्रो आगमन हुँदाखेरि कसैले तिमीलाई नझुक्काओस्, हेर उनी त्यहाँ छन्, हेर तिनी त्यहाँ छन् भनेर कसैले आगमनको बारेमा भन्यो भने कसैले तिमीलाई नझुक्काओस्। किन भन्दा आगमन हुँदाखेरि जब म मानिसको पुत्र आउनेछु, येशूले भन्नुभयो जसरी आकाशमा चट्याङ पर्छ र पूर्वदेखि पश्चिमसम्म उज्यालो हुन्छ चट्याङ पर्दाखेरि, त्यसरी नै मानिसको पुत्रको आगमनमा, मेरो आगमनमा स्वर्गदूतहरूको साथ तुरैको आवाजमा म आउनेछु। स्वर्गको परमेश्वर जब हामीलाई लिन आउनुहुन्छ, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण चारैतिर मान्छेले थाहा पाउँछन्, लुकेर आउनुहुन्न। भन्छन् कोरियामा आए र कोरियामा आउनुभएका चाहिँ दोस्रो येशू हो भन्छन्। त्यस्तो तपाईँले इन्टरनेटमा हेर्नुभयो भने आज भविष्यवाणी पुरा भएको छ। धेरै व्यक्तिहरू छन् जसले आफूलाई येशू भन्छन्, अफ्रिकामा पनि छन्, फ्रान्समा छन्, कोरियामा के अरे आनसङ होम समथिङ के यस्तै के नाम छ तिनको, तिनी मरे अहिले। येशूको ठाउँ कसैले लिन सक्दैन प्रियहरू, कसैले पनि नै। भ्रममा नपर्नुहोस्। यरूशलेम माता सियोन मण्डली नर्क जाने ढोका हो। येशूले भन्नुभयो जसले मलाई स्वीकार्छ म मेरो पिता र स्वर्गदूतहरूको सामने त्यसलाई स्वीकार्नेछु। जब तपाईँ र हामी मर्छौँ, हामी स्वर्गको ढोकाको सामने खडा हुन्छौँ। हामी भित्र जानुभन्दा पहिला येशू बस्नुभएको छ त्यहाँ स्वागत गर्न। जब हामी स्वर्गको राज्यभित्र अनन्त जीवनको लागि प्रवेश गर्न जान्छौँ, त्यति बेला हाम्रो न्याय गरिनेछ। त्यति बेला हामीलाई भित्र जान दिने कि हाम्रो लागि ढोका थुनिदिने उहाँको हातमा छ। र जसले उहाँलाई इन्कार गर्यो त्यसलाई उहाँले इन्कार गर्छु भन्नुभएको छ। आफ्नो वचनमा भन्नुभएको छ, जसले मलाई पृथ्वीमा इन्कार गर्छ मैले त्यसलाई इन्कार गर्नेछु, जसले मलाई पृथ्वीमा स्वीकार गर्छ मैले त्यसलाई स्वीकार गर्नेछु। तपाईँले प्रभु येशूलाई इन्कार गरेर कोरियाको मान्छेलाई कसरी प्रभु येशू मान्न सक्नुहुन्छ? त्यही पनि त्यो आनसङम त्यो त्यति कोरियन मान्छेहरू कति ह्यान्डसम ब्युटिफुल क्युट टाइपको देखिन्छन्, त्यो आनसङम त गोलो मोलो जस्तो चस्मा लाएर, भोल्टो चस्मा लाएर कस्तो न कस्तो देखिन्छ। कुनै पनि रीतिले त्यो प्रभु येशू होइन। यसकारण प्रभु येशूलाई नत्याग्नुहोस्, भ्रममा नपर्नु, भ्रममा नपर्नु मेरा प्रियहरू। हेर्नु, यरूशलेम माता सियोन चर्च सबभन्दा ठुलो झुटा शिक्षाहरूमध्ये एक हो, जसले तपाईँ र हामीलाई नर्क लिएर जान्छ डोराएर। यही शैतानले के भन्दैछ अहिले थाहा छ? अन्त्यको दिनमा शैतानले अन्त्यको दिनमा भन्दैछ क्रिस्चियनहरूसँग घनिष्ठ सम्बन्ध छैन, क्रिस्चियनहरू प्रभु येशूसँग घनिष्ठ सम्बन्ध राख्न नसकेको भएर यही बाइबल तिनीहरूले पढ्छन् र यही बाइबललाई प्रयोग गरेर म तिनीहरूलाई भ्रममा पार्छु। यस्तो खालको मूर्खता हामी कसरी अपनाउन सक्छौँ? शैतानले खुलेर नडराइकन भन्दैछ, म यही बाइबल पढ्न लाउँछु तिनीहरूलाई, यही पवित्र र सत्य बाइबल। तिनीहरूको बाइबल फरक होइन, सेम टु सेम हो, तर यही बाइबल पढ्न लाएर पनि भ्रममा पार्न, नर्क लैजान।
अगुवाई गर्दैछ तिनीहरूलाई र धेरै हदसम्म सफल हुँदैछ। यस्तो खालको मूर्खता र यस्तो खालको नराम्रो परिस्थितिबाट निस्किनुहोस् प्रियहरू। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। येशूलाई इन्कार गरेर अरू अरू व्यक्तिहरूलाई अपनाएर तपाईँ स्वर्ग जान सक्नुहुन्न। अनि पवित्र आत्माको विरोध नगर्नु भनेको छ बाइबलमा। यरूशलेम माता र यो सियोन मण्डली पिता परमेश्वर माता परमेश्वर मान्नेहरूले कोरियामा माता परमेश्वर पनि हुनुहुन्छ र त्यही माता परमेश्वर नै पवित्र आत्मा हुनुहुन्छ भनेर भन्दैछन्। योभन्दा ठुलो अधर्म र पाप केही पनि छैन मेरो विचारमा, केही छैन योभन्दा ठुलो पाप मेरो विचारमा। पश्चाताप गर्नुहोस्, फर्किआउनुहोस्, छुटकारा पाउनुहोस् त्यो बन्धनबाट। तिनीहरूले भन्छन् परमेश्वर पिताको नाम यहोवा हो, परमेश्वर पिताको पुत्रको नाम प्रभु येशू हो, माता परमेश्वरको नाम के हो त? पवित्र आत्मालाई माता परमेश्वर भन्छन् तिनीहरूले। भ्रममा नपर्नु। अनि ती व्यक्तिहरू अन्य जातिहरूलाई सुसमाचार सुनाउन छोडेर चर्चमा मात्रै आउँदैछन्। चर्चहरूलाई स्पेसली टार्गेट गरेर, दुष्ट आत्माले स्पेसली टार्गेट गरेर मान्छेहरूलाई लिएर जाँदैछ। हे मेरा प्रियहरू, योभन्दा ठुलो अधर्म केही पनि छैन। यो जति व्यक्तिहरू यरूशलेम माता, यो माता परमेश्वर मान्नुहुन्छ, तपाईँले यसबाट छुटकारा पाउनु भएन भने तपाईँले दुःख पाउनुहुन्छ। तपाईँको लागि एकदम नराम्रो परिस्थितिले कुरेर बसेको छ, पृथ्वीमा मात्रै होइन, नर्कमा पनि, अनन्तसम्मको लागि। म तपाईँलाई गुहार लाउँदैछु, दयाले भरिएर तपाईँलाई चेतावनी दिँदैछु, फर्केर आउनुहोस् प्रभु येशूतिमा, झुटो शिक्षाबाट छुटकारा पाउनुहोस्। प्रभु येशूद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। र येशूको आगमन हुँदाखेरि उहाँ यसरी आउनुहुन्छ, सिंह चाहिँ आउनुहुन्छ। त्यो लुकेर कोरियामा जन्मिन्छ कोही? कसरी विश्वास गर्न सक्छन्? त्यो घमण्डी मान्छेहरू हो जो पास्टरको अधीनमा बस्न सक्दैन नि, जो चर्चको नियमहरू पालन गर्न सक्दैन। चर्चको पास्टर बुवाले हप्काछन् त्यसलाई कुनै न कुनै बेला, अब मलाई त मन परेन, अर्को चर्च जान्छु, ऊ उता बोलाउँदैछन्, कति माया गर्दो रहेछन्, डेली मासु भात पाक्छ अरे त्यहाँ त, अनि उता जान्छन्। पास्टरलाई अब म गएँ, अब मेरो पास्टरको त मन दुख्छ, राति सुत्छु म, राति मजाले सुत्छु, मेरो पास्टरले मलाई सोचेर ओहो मेरो चर्च खाली हुने भयो, दुईवटा मान्छे त गए झुटो शिक्षामा हो कि यहाँ गए भनेर तडपेर बस्छ। तिमी तडपिन्छौ नर्क गएर, पास्टर कोही तडपिन्नन् तिम्रो। आफैलाई सुधार्नुहोस्। घमण्ड गर्ने व्यक्तिहरू, अबुझ व्यक्तिहरू जसले बाइबल पढ्दैन, दुईटा मान्छे तेरो सामने खडा हुन्छ, यो सानो भाइ बहिनीहरूलाई भन्दैछु, उमेरमा सानोहरूलाई, दुईटा मान्छे तिम्रो ठाउँमा खडा हुन्छन् अनि तिमीलाई यो बाइबल खोलेर पढाउँछन्, अनि तिमीले मान्छौ त्यो कुरा, अनि तिमी यति अबुझ छौ, यति मूर्ख छौ, तिमीले यो पनि मान्छौ प्रभु येशूको आगमन यसरी हुन्छ, यति सजिलो तरिकाले। प्रभु येशू सुरुचोटि जन्मिँदाखेरि, प्रभु येशूको पहिलो आगमन हुँदाखेरि, पृथ्वीमा पहिलोचोटि आउँदाखेरि स्वर्गदूतहरूले भजन गाउँदै होसन्ना होसन्ना भजन गाउँदै गोठालाहरूलाई तर्साए, गोठालाहरू तर्से, ज्योति चम्कियो र गोठालाहरूलाई भने नडराऊ, तिनीहरू डराए, त्यही भएर भने नडराऊ, हेर आज परमेश्वरको पुत्रको जन्म भएको छ, राजाको जन्म भएको छ। प्रभु येशू पहिलोचोटि पृथ्वीमा आउँदाखेरि त्यो यस्तो शक्तिको रूपमा आउनुभयो, किन भन्दा राजा हो उहाँ, राजा आउँदाखेरि लुकेर आउँछ। जब येशू जन्मिनुभयो उहाँको पहिलो आगमनमा यस्तो ठुलो आनन्द र रमाहट थियो भने उहाँको दोस्रोचोटिको आगमनमा झन् कति ठुलो हलचलको साथ आउनुहुन्छ। त्यति बेला स्वर्गदूतहरूको सानो ग्रुप थियो, गाब्रिएलले लिड गरेको थिए र त्यो स्वर्गदूतहरूले भजन गाउन थाले, दर्शन पाए मान्छेहरूले, गोठालाहरूले, र प्रभु येशूलाई भेट्न गए गोठमा। दोस्रोचोटि स्वर्गदूतहरूको सारा समूह आउनेछ। प्रभु येशू राजाहरूको राजा, प्रभुहरूको प्रभु स्वर्गबाट आफ्नो स्वर्गीय घोडामा विराजमान भएर पृथ्वीमा आउनुहुनेछ, बादललाई चिरेर सबैले देख्ने गरी खुला आँखाले दर्शन देख्छ त्यति बेला मान्छेहरूले। प्रभु येशूको आगमन त्यो, प्रभु येशूको दोस्रो आगमन भइसकेको छ, कोरियामा भएको छ। प्रभु येशूको दोस्रो नाम त आनसाङ होम हो। प्रभु येशूको पिता याहवे हुनुहुन्छ। प्रभु येशूको माता चाहिँ कोरियामा छिन्, एउटा बुढी आमा।
यो कसरी पत्याउन सक्छौ तिमी जवानहरूले? बुढापाकालाई फकाएर फुस्लाएर तिनीहरूले लिएर गए, दुःख लाग्दो कुरा हो, त्यस्तो हुनु हुँदैन। तर जवानहरू पनि जाँदैछन्। के सोचेर तपाईँ जाँदै हुनुहुन्छ? प्रभु येशूलाई कुनै कुरासँग नसाट्नु। प्रभु येशू त्यति सस्तो हुनुहुन्न, कोरियामा जन्मिनुहुन्छ लुकेर ओहो म त आएँ भनेर। स्वर्ग र पृथ्वी हल्लाएर आउनुहुन्छ एकैचोटि। वचनमा लेखेको छ उहाँको आँखामा बलिरहेको आगो जस्तो हुनेछ, उहाँको जिब्रो दुई धारे तरवाल हुनेछ। मुखबाट वचन बोल्दाखेरि मान्छे खुत्रुक्क पश्चाताप गर्छ। त्यति बेला पश्चाताप गर्दा पनि उनीहरूको पश्चाताप स्वीकारिने छैन, किन भन्दा समय अबेला भइसक्यो। जतिजना पहिल्यै बचाइए तिनीहरू मात्रै बचाइएका हुन्छन्। उहाँको मुखको बोलीद्वारा पृथ्वी विनाश हुनेछ, दुई धारे तरवाल हुनेछ, मुखबाट आगो बग्नेछ। त्यो यस्तो सामर्थ्य वचन, मुखबाट वचन बोल्दाखेरि पृथ्वीले सहन सक्दैन, पग्लिन्छ पृथ्वी। यो हो आगमन प्रभु येशूको, यो हो हाम्रो प्रभुको आगमन, यो हो उहाँको आगमन। यस्तो सस्तो मान्नुभएको छ तपाईँले उहाँको आगमनलाई। हो प्रभु पिता, यो मेरो प्रार्थना छ येशूको नाउँमा। तपाईँको दास भएको नाताले म खडा हुन्छु यो दुष्ट आत्माको विरुद्ध, जसले तपाईँको मानिसहरूलाई झुक्काउँदैछ र छल गर्दैछ। त दुष्ट आत्मा तँलाई म बाँध्दछु येशूको नाममा। प्रभु तपाईँको मानिसहरूलाई बलियो र शक्तिशाली बनाउनुहोस्। येशूको नाउँमा तपाईँको इच्छा उहाँहरूको जीवनमा पुरा होस् र तपाईँको राज्य बढ्दै जाओस् येशूको सामर्थ्य नाउँमा, आमेन। अनि ध्यान दिएर सुन्नुहोला, यदि तपाईँको घरबाट कोही व्यक्ति त्यो झुटो शिक्षामा प्रवेश गर्नुभएको छ र त्यही हो सत्य, सत्य भनेको त्यही हो भन्दैछ, यो मेरो प्रार्थना छ येशूको नाउँमा ती व्यक्तिहरू फर्किआउनेछन्। यो मेरो प्रार्थना छ र प्रभुले तपाईँको प्रार्थना पनि सुन्नुहुनेछ। प्रभुले त्यो व्यक्तिहरूलाई यस्तो परिस्थितिबाट भएर लिएर जानुहुनेछ, ती व्यक्तिहरू प्रभु येशूमा फर्केर आउनेछन्। तपाईँको श्रीमान, तपाईँको छोराछोरी, जो व्यक्तिहरू झुटो शिक्षामा गएका छन् तिनीहरू फर्केर आउँदैछन्। हालेलुया। हुन्छ, म प्रार्थना गर्न चाहन्छु बिमारीहरूको लागि जसले मलाई हेर्दै हुनुहुन्छ, एक मन हुनुहोस्। पिता, यो मेरो प्रार्थना छ येशूको नाउँमा, बिमारी अङ्गहरूलाई छुनुहोस्। म तपाईँको दास भएको नाताले चङ्गाई पठाउँछु तपाईँको मानिसहरूको घरमा। येशूको नाउँमा चङ्गाई रिसिभ गर्नुहोस्। हाड जोड्नेहरू निको होस्, मुटुको रोग निको होस्, पत्थरीहरू गायब होस् येशूको नाउँमा। पिनास निको हो येशूको नाममा। कसैको पिनास निको हुँदैछ, तपाईँलाई गर्मी महिनामा पनि जाडो महिना पनि तपाईँको नाक बन्द हुन्छ, येशूको नाउँमा म हकार्दछु पिनासलाई। मेरो प्रभु तपाईँको पवित्र आत्माले छुनुहोस्। म चङ्गाई पठाउँदछु तपाईँको मानिसहरूको ती अङ्गहरूमा, ती मरेका अङ्गहरू जीवित होस्, बिग्रेका कामहरू बनोस्। प्रभु तपाईँको मानिसहरू जतिलाई जब चाहिएको छ जब दिनुहोस्। आर्थिक कमी भएका व्यक्तिहरूलाई बन्द भएका ढोकाहरू खोल्नुहोस् र आवश्यकता जुटाउनुहोस् येशूको सामर्थ्य नाममा, आमेन।